मलाई अहिलेसम्म सुनसरीमा त्यस्तो काम गरेर स्थानीय निकायहरूको समन्वय नभए जस्तो लाग्छ। एकजनाले मेयरलाई भन्दा उपमेयरलाई, उपमेयर र मेयरलाई भन्दा वडाध्यक्षले देखाउने, वडाध्यक्षले भन्दा मेयरलाई देखाउने थियो र अहिले पनि केही बितेको छैन। समन्वय गरेर अहिले पनि सबै खोला नाला सफा गरौँ भने त्यस्तो क्षति हुन्छ जस्तो लाग्दैन।
पहिला जसरी नगरपालिकाले काम गर्थ्यो होइन, खोला सफाइहरू हुन्थे, खोला अहिले एकदम पुरिएको अवस्थामा छन् खोलाहरू। अब सामान्य पानी पर्दा पनि खोला भरिएर अब गाउँ बस छिर्ने अवस्था छ। पहिला पनि 12 जनाभन्दा बढीमा ज्यान गएको अवस्था हो खोलाको कारणले। र अहिले हामीले नगरपालिकालाई सोद्धा वार्डले चाहिँ खोला सफाइ गर्ने भनेको थियो, वार्डलाई पनि यो बजेट छैन भन्ने कुरा आएछ। यो खोला सफाइ नभएको अवस्थामा अझै पनि समय छ, खोला सफाइ भएको खण्डमा खोलाबाट बाहिर पानी नजाने अवस्था हुनसक्छ र धनजनको क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। तर विगतमा ठुलो समस्याहरू हामीले झेलेका छौँ। अब त्यसलाई समयमै बुद्धि पुर्याएको खण्डमा त्यो चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
देख्ने गरी अहिलेसम्म त्यसरी थाहा पाउने गरी हामीले त्यो महसुस गरेका छैनौँ। मलाई लाग्छ 3-4 दिन मात्र कन्टिन्यू पानी पऱ्यो भने त्योभन्दा ठुलो विपद आउने चाहिँ हामीले देखिरहेका छौँ। कतै पनि त्यस्तो न्यूनीकरण भएको देखेको छैन।
अहिलेसम्म हेर्दा त काम गरे जस्तो लाग्दैन। जस्तै अब गत 2 वर्ष अगाडि जुन यही बुढी खोलामा दर्जनौँ मान्छेको बगाएर लगेको थियो, मान्छे मरे, तर अहिलेसम्म त्यहाँ छैन। तर अहिले असारै यो विकासे बजेटमा चाहिँ त्यहाँ ढुङ्गा हाल्दै गरेको देखेँ, तर अरूतिर चाहिँ काहीँ त्यस्तो व्यवस्थापन गरेको जस्तै लाग्दैन।
अलिकति अहिलेसम्म असार लास्ट हुने बेला भइसक्यो होइन, हामीले चाहिँ त्यस्तो अनुभूति चाहिँ गरेका छैनौँ कि स्थानीय तहबाट त्यस्तो चाहिँ जोखिम न्यूनीकरण गर्नका लागि यो खोला नालाहरू सरसफाइ गर्ने कार्यक्रम अहिलेसम्म स्थानीय तहबाट भएको मलाई चाहिँ जानकारी भएको छैन।
स्थानीय सरकार भनेको स्थानीय क्षेत्रमा के के विकास भएछ छैन उहाँहरूले हेर्ने कुरा हो। अब अहिले बर्खाको समय छ, हाम्रो इटहरीमा ड्रेनहरू भरिरहेको छ, बाटोहरू बिग्रिरहेको छ। हुन त यो रोड विभागको काम भए पनि स्थानीय सरकार स्थानीय तहले चाहिँ त्यो कसको अधिकार क्षेत्रभित्र पर्छ, उहाँहरूले चाहिँ समन्वय गरेर त्यो भइरहेको ड्रेन सफा गर्नुपर्ने, बाटो बनाउनु पर्ने कुरालाई चाहिँ उहाँहरूले अगुवाई गर्नुपर्छ, मेरो विचारमा त्यस्तो लाग्छ।
काम त गर्न खोजेको जस्तो देखिन्छ, तर जुन हिसाबमा जुन रफ्तारमा काम हुनुपर्ने थियो त्यो चाहिँ नभएकै देखिन्छ। जब स्थानीय तहहरूको पनि के कुरा आउँछ भने जब अप्ठ्यारो पऱ्यो त्यस पछाडि मात्रै तातिने, त्यस पछाडि मात्रै अब चाहिँ गाह्रो पऱ्यो है भनेर अब राहतको कुराहरू मात्रै अथवा अब चाहिँ गर्नुपर्छ भने जस्तो देखिन्छ। तर त्योभन्दा अगाडि नै सजगता जुन अप्नाउनु पर्ने हो त्यो चाहिँ एकदमै गर्न खोजेको चाहिँ छ, गर्न चाहे जस्तो अलिअलि कुरा पनि आउँछ, तर जुन रूपमा गर्नुपर्ने हो, जुन भोलि विपद आइपर्दा के गर्ने अथवा विपद आइ नदिनको लागि के गर्ने अथवा यो खोला जति नदीजन्य छन् यिनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गरेर यिनीहरूलाई बाढी पहिरोबाट रोक्न सकिन्छ भन्ने कुरामा चाहिँ अगाडि नै ध्यान दिनुपर्ने हो, तर त्यो चाहिँ म चाहिँ एकदमै कम दिएको पाउँदछु।
गरे जस्तो लागेको छैन, किनभने यो सालन नै यो ट्याङ्रा खोला चाहिँ एकदम बाढी आएर माथि निक्लिएर चाहिँ रोडमा कुद्ने सालन नै देखेकै हो। यहाँ आएको 15 वर्ष भइसक्यो हामी। सालन नै 3 साल चाहिँ खराखरी यो सफा गरेको थियो। यो साल धेरैपल्ट गएर भन्दाखेरि पनि सफा भएन, गरेनन्। अहिले यहाँ यो पुलमा चाहिँ जबडा थुप्रिराखेको छ, यसको लागि फोटो खिचेर समेत लगेको मान्यता दिएनन्।
तपाईँको यो स्थानीय तहको कुनै पनि उसमा हेर्नु पर्दाखेरि तपाईँको अहिलेसम्म त्यस्तो उल्लेखनीय प्रगतिहरू केही पनि देखाएको छैन मैले। हेर्नुहोस्, तपाईँको जस्तै यहाँ चाहिँ यो बुढी खोला भयो, तपाईँको यही ट्याङ्रा खोलाहरू भए, यहाँको चाहिँ अलिक जटिल प्रवृत्तिका जस्तै विगतमा पनि तपाईँको बाढी आएर होइन कति दुई चारजना मान्छेको ज्यान पनि गयो। तर स्थानीय तहले चाहिँ त्यसमा अहिले अब पोहोर त्यस्तो भयो, यसचोटि पनि फेरि पनि त्यस्तै नहोला भन्न सकिन्न, किनकि यसमा चाहिँ तदारुकताका साथ लाग्नुपर्ने, खोला सरसफाइ गर्नुपर्ने होइन, यहाँका चाहिँ अब ढल निकासहरूको चाहिँ नियन्त्रण गर्नुपर्ने, त्यो कुनै पनि त्यस्तो खालको कामहरू मैले भइरहेको देखिरहेको छुइनँ अहिले।
अब विगतको समयमा पनि हेर्नु पर्दाखेरि चाहिँ इटहरीमा अब योभन्दा अगाडिको वर्ष पनि 12-15 जतिले चाहिँ ज्यान गुमाइसक्नु भएको छ र यसपालि पनि हेर्नु पर्दाखेरि चाहिँ गाविस नगरपालिकाहरूले चाहिँ केही काम गरे जस्तो चाहिँ देखेको छैन।
स्थानीय सरकारले नेपाल सरकारका केही जनशक्तिहरू युज गरेर जस्तै नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरीहरूलाई पनि परिचालन गरेर सरसफाइ अभियान चलाएमा चाहिँ इटहरी बर्खायाममा चाहिँ सुरक्षित हुन्छ जस्तो मलाई लाग्छ।